नमस्कार अनि शुभ बिहानी। र अहिले भने चाहिँ हामी बिहान बिहानै मर्निङ वाकमा हिँड्दैछौँ ओह्रालो, अरू उकालो जान्छ, हामी ओह्रालो लाग्दैछौँ। र अहिले भनेको हामी दुर्गा चोकमा आइपुग्यौँ। यतापट्टि बुद्ध चोक जान्छ, यता भानु चोक जान्छ र यता भने कल्याण चोकतिर जान्छ है त। र सधैँ चाहिँ आज पनि हामी बुढाबुढी नै छौँ मर्निङ वाकमा। र यहाँभित्र कुद्नेहरू पनि निकैजना हुनुहुँदो रहेछ है। यहाँ हेर्नुहोस् न, उसलाई चाहिँ जहाँ गए पनि पुतली भन्नुपर्ने अरे क्या। खुवे उसलाई पुतली फिर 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 गर्दै होइन, जहिले जहिले जहाँ गए पनि यही हो, पुल गए पनि यस्तै हो उसलाई होइन, पुतली बन्ने हो। माथि स्टेडियमतिर गयो भने नि यस्तै गर्ने हो। अहिले यहाँनिर गुफाको भित्र छौँ हामी, यहाँ पनि त्यसरी नै पुतली नै बनिरहेछ। अहिले भने चाहिँ म पनि अहिले डेन्टलकै अगाडि छु नि त, ठ्याक्कै अगाडि। अनि यहाँ चाहिँ एक्सर्साइज गरियो, मजाले उफ्रियो, कुदियो र पसिना आउँदैछ हल्का। यहाँ हेर्नुहोस् है, एक्सर्साइज गर्ने तरिकाहरू सिकिराख्नुहोस् है। उसलाई एक्सर्साइजको तरिकाहरू थरी थरीका आउँछन् कि, अब मलाई त आउँदैन यस्तो, म त उफ्रिने कुद्ने मात्रै हो। आमा आमा, यो चाहिँ ओपन ग्यान्नम स्टाइल। यो चाहिँ कुन खाले एक्सर्साइज हो के रे बा, बबाल छ है, पुरा गीतमा डान्स गरेको जस्तो। आमा, उसको चाहिँ यहाँनिर पुरा फिल्म सुटिङ हुन आँटेको छ कि, अनि रिहर्सल हान्दैछ टक्क टक्क पारेर न, कस्तो कसरी डान्स गर्ने भन्ने कुरा देखाउँदैछ है त तपाईँहरूलाई उसले। तर खासमा चाहिँ उसले एक्सर्साइज गरेको, डान्स गरेको होइन है। तर हुनु त हो, यहाँ माथि झुनाजको फिटनेस छ नि त, त्यहाँनिर पुरा गीत बजिरहेछ है, त्यही गीतमा पुरा डान्स दिँदैछ कि के थाहा, मलाई त एक्सर्साइज भन्दैछ होइन, पुरा नाचेकै जस्तो गर्दैछ। हो, नाचेकै रहेछ। ल यो चाहिँ डान्सै हो, लु खतरा डान्स है। ल साथीहरू कमेन्ट गरौँ है त, यो डान्समा चाहिँ कुन चाहिँ गीत फिट हुन्छ। यसरी बिहान बिहानै झारमा हिँड्यो भने चाहिँ शरीरको लागि फाइदा अरे क्या, त्यही भएर झारमा हिँड्दैछु मैले टक्क पारेर। थङ्गा पनि थङथङ गर्दैछ र पुष्पा झुकेका नै देखेको छैन नि। ऐया, 20 चोटिमा त नि धेरै निक्लिन्छ। हामी भने चाहिँ झारमा आलो पालो गर्दै पालो पालो कुद्दैछौँ। म अगाडि कुदेँ अनि अहिले भनेको मेरो बुढी कुद्दैछ। पुरा पालो पालो एक्सर्साइज गर्दैछु है त, पुरा सास फुल्यो नि त मेरो त। साथीहरू नै यो चाहिँ बेली डान्सको प्र्याक्टिस है, फुल टु प्र्याक्टिस हान्दैछ उसले। यो चाहिँ कुन वाला डान्स, आदिवासीको गीतमा झन् नाचेको जस्तै गर्दैछ त हौ। आम्मामामामामामा, ए हे गर्दै नाचेको जस्तो। खतरा पुसअप हान्दैछ है मेरो बुढीले पनि, धेरै सकेन तर 5 चोटि मात्रै।
ओ त्यहाँ पुगेर सुरेश। यहाँ चाहिँ सबैजना यस्तै आउनुहुन्छ है, कोही टिकटक बनाउनु, कोही होइन यसरी रनिङ गर्नु। पुरा चाहिँ घर जानु मन छैन। औ हिँड न, भात कसले पकाउँछ घरमा? म त भात पकाउन सक्दिनँ त बाबै, छिटो जाउँ।
दुईजनाले भन्नुपर्छ नि होइन।
कति ज्ञानी हौ, दुईजनाले बोलाउनु पर्छ नि भन्दैछ।
अहिले भने चाहिँ हामी दुवैजना फर्किँदैछौँ एक्सर्साइज गरेर होइन, बिहान बिहान मर्निङ वाक जगिङ गरेर। र अब भने चाहिँ रुम जाने, then खाना बनाउने, अनि 7 बजीको दुईजनाकै ड्युटी छ, ड्युटी जाने है त। अब भने चाहिँ बुढाबुढी नै ड्युटी लाग्दिएको है, चट्ट लगाएर, र ड्युटीमै भेटौँ है त।
हामी अहिले भने चाहिँ काममा आइसकिसक्यौँ नि त, अनि घाम हेर्नुहोस् न कति साह्रो लागेको छ कि। र अब भने चाहिँ हामी धरान 15 एरियातिर छिर्न लागेको, चट्टै लगाएर हामी चाहिँ काम गर्ने एरियामा आइसकिसक्यौँ। अनि हाम्रो दाजुले पुरा ड्रेसअप गर्दै हुनुहुन्छ पोल चढ्नको लागि। सिँढी भने पोलमा ठडिसक्यो। हाम्रो पोल चढाइ कार्यक्रम भने सुरु भइसक्यो। पुरा चर्को घाम लागिरहेछ नि त, त्यही चर्को घामले पसिना पसिना भइसक्यो मैले नै। र अहिले म बसिरहेको छु, हाम्रो दाइ भने पोलमा काम गर्दै हुनुहुन्छ। अहिले भने चाहिँ सरर बाटोमा आउँदै थियौँ कि बाइकमा, चट्ट हेरेको तार देखिहाल्यो कि यो तार चाहिँ हाम्रो तार हो नि त, त्यही भएर यो तारलाई चाहिँ माथि हाल्दैछु मैले। र बाटोमा यस्तोहरू देख्यो भने चाहिँ हामीले मिलाउनै पर्ने हुन्छ कि, किनभने चुटाइदियो भने फेरि भएभरको तार चेन्ज गर्नुपर्ने हुन्छ। ल साथीहरू, हामी भने अर्को काममा आइसकिसक्यौँ र अर्को काम भने चाहिँ इलाकामा पऱ्यो र इलाकाको काम गर्नेछौँ। बाइक भन्ने चिज नि शीतलमा राख्नुपर्छ क्या, नत्र त भरे यसले चाकै पोलिदिन्छ है बवाल तरिकाले। पोल्नु त अरू पनि पोल्छ, त्यो कुरा चाहिँ नभनौँ। र अहिले भने इलाकाको कामको लागि आएको, सकाएर हामी अर्कोमा जान्छौँ है त। एकैछिन यो शब्दहरू पढौँ है, कति राम्रो लेखेको छ क्या। अहिले भने चाहिँ हामी धरान 16 एरियामा, अनि दाइ भने पोल चढेर काम गर्दै हुनुहुन्छ र माथि काम गरुन्जेल म भने चाहिँ हेर्ने काम क्या, दर्शक हो क्या। कतिले भन्नुहुन्छ नि त भाइहरूको हातमा त जादु छ कि के हो भनेर, सो यहाँको पनि बनिसक्यो क्या एकैछिनमा। ल हेर्नुहोस् है त, ठुलो पुलमा आएको छु, ठुलो पुल देखाउँछ तपाईँहरूलाई। यो पुल चाहिँ चतरा जाने पुल हो, अनि यो चाहिँ सर्दो खोलामा अवस्थित छ। र अहिले भने चाहिँ हामी काममा लागिसक्यौँ। तलको पोलमा हेर्नुहोस् त, दाई सिँढी ठडेर चढ्न थाल्नु भइसक्यो। अनि यतातिर भनेको चाहिँ मजाको चौरी छ नि त होइन साथीहरू, अनि त्यो चौरीले गर्दा यहाँ हेर्नु न कुरोै कुरो भइहाल्यो क्या एकैछिनमा। र दैनिकी भनेको हाम्रो यस्तै हो है, टोल टोल कुद्यो, चोक चोक कुद्यो, डाँडा काँडा कुद्यो, यस्तै चौरीहरू कुद्यो, खोला नाला कुद्यो, अनि टक्क नेट जोड्ने काम छ भने नेट जोड्यो, बिग्रेको छ भने बनाइदियो। यो देख्दै गर्नुभएको खोला भनेको चाहिँ सर्दो खोला हो नि त। अनि यो भनेको चाहिँ मेरो काम, अनि यो भनेको चाहिँ दाईको काम है त। पोल चढेर दाईले बटाबट काम हान्नु थाल्नुभयो। यहाँ हेर्नुहोस् है त साथीहरू, यहाँनिर सानो बाँस छ है, अब यो बाँसमा हाल्नुपर्ने, मान्छे चढ्नु थाम्दैन। अब म गएर सिँढी थाम्ने, अनि सिँढीमाथि चढेर बाँसले अल्झाउने। यो पोलमा क्या माथि अल्झाउनुको लागि चाहिँ यस्तो शास्ति भोग्नु पऱ्यो कि सिँढीलाई यस्तो गरेर पक्रेको यस्तो यस्तो दुख्यो क्या पुरै। र अब भने चाहिँ हामी खाना खानु लागेको है त। खाना खाएर पनि हामी भने काममा आइसकिसक्यौँ र काममा पनि लागिसक्यौँ है त। र यहाँ भनेको चाहिँ यो तार मिलाउनु पर्ने भयो, किनभने यहाँनिर चाहिँ अर्काको जग्गाबाट पट्टिबाट आएको रहेछ यो तार होइन, त्यो तारलाई चाहिँ यता घरमा लगाउनु पर्ने भयो। चटमग्नी पट विवाह भने जस्तै कोही कोही बेला त काम पनि यति फास्ट पर्छ कि काम पनि एकदम चाँडो सकिन्छ क्या, फास्टमाथि फास्ट क्या, आयो सट्ट तार मिलाइदियो सक्यो सल्भ। यहाँ हेर्नुहोस् है साथीहरू, 500को नोट पनि होइन, यो 500 रुपियाँ नै हो। यहाँनिर काम गर्नु आएको है, हल्का उहाँहरूले भने जस्तो गरेर काम गरिदिएको, टिप्स आइहाल्यो क्या, चिसो खाने पैसा आयो क्या। यस्तो हुँदा चाहिँ I personally appreciate है, तर कति चाहिँ गुखाने हुन्छ क्या, त्यही अस्तिको जस्तै बङ्गारा झारिदिन्छु भन्ने जस्तै। ल हेर्नुहोस् है साथीहरू, धरानको भ्यू चट्ट पारेर दामी देखिन्छ नि होइन, माथि चाहिँ बादल लागिरहेछ र दामी लोकेसनमा आएर काम गर्नु पनि हामीले थालिसक्यौँ। हाम्रो दाइ भने तलको पोलमा काम गर्दै हुनुहुन्छ, म भने यहाँ काम गर्दैछु है त साथीहरू। हाम्रो दैनिकी भनेको यस्तै छ साथीहरू, सामान बोक्यो, तार बनायो, कुद्यो। यहाँको जमिन भनेको चाहिँ पुरा भिरालो छ नि त, अनि भिरालो जमिनमा चाहिँ माथि काम गर्नु, त्यही माथि गोलो पोल हुनु होइन, अनि सिँढी यसरी बाङ्गे बस्नु लास्टै गाह्रो हो क्या। अनि यो बेलामा चाहिँ माथि काम गर्ने पनि रिस्की हो, अनि यहाँ तल काम गर्नेले पनि यसरी पुरा बल लगाएर सिँढीलाई चाहिँ पक्रिनुपर्छ है, नसरोस् भनेर। साथीहरू होइन, यहाँबाट धरान यस्तो मजाको देखिँदो रहेछ कि वाह। ल हेर्नुहोस् त धरान कति दामी देखेको, पार पार छ्याङ छुङ मस्त तरिकाले देखिरहेछ है, एकदम रमाइलो। वाह, यो हो नि त भ्यू भनेको। बबाल दामी पानी पऱ्यो है अहिले भने चाहिँ ठुलो। यो बाँदरदेखि नि वाक्कै लाग्ने हो कि, आम्मामा के साह्रो हो, यस्तो हावामा पनि तार खाइदिन्छ। यहाँ हेर्नु न, यहाँदेखि यहाँसम्म बिचको भाग तार डोरीमा मात्रै अल्झिरहेको छ तार खाइदिएर, के साह्रो सताएको बाफ्रे छ्या। अहिले भने चाहिँ अति नै भइसक्यो क्या साथीहरू है, हेर्नु न पसिना कति साह्रो आएको छ, त्यही माथि बाँदरले तार खाएको खा गर्छ। यो अस्ति गुखानेले भने जस्तै म चाहिँ बाँदरको बङ्गारा झार्नु मन लागिसक्यो कि कति हुन्छ नि होइन, गोबरकै कति साह्रो चाहिँ दुःख दिएको के, खाएको छ खाएको छ, के मन परेर खाएको के, तार जस्तो कुरा के। साथीहरू नि यो भने चाहिँ ठ्याक्कै कृषि बजारको अगाडि हो, खसी बजारको गेटैमा भएको है। कसले कुकुर पाल्नु नसकेर फ्याँकिदिएछ है, बिरामी भएर फ्याँकिदिएछ। पाल्नु नसक्नेले चाहिँ किन पाल्नु खोज्नु कि कुकुर? मलाई त मन पर्दैन है, तर पनि मन पर्नेहरूले अब राम्रो हुँदा चाहिँ पाल्ने अनि बिरामी भएपछि यसरी फ्याँकिदिने, अचम्म छ यार। अहिलेको अन्तिम काम गर्दा चाहिँ भिजेर लाद्दी भयो नि त, त्यही भएर ज्याकेट खोलिदिएर बसेको। अब भने चाहिँ अफिस जाने, आजको लागि काम सकेको हाम्रो। अघि भने मजाले पानी पऱ्यो नि त, त्यही भएर भिजिहाल्यो चट्ट लाएर। सो आजलाई भने तपाईँहरू माझमा भिडियो यति नै भयो। भोलि नयाँ भिडियोको साथ आउनेछु, तबसम्म किप सपोर्टिङ है त गाइस। तबसम्म बाई बाई।